आयो नुन भुटेर खानुपर्छ। मैले 50 किलो आयो नुन किनेर ल्याएँ, मैले भुटेको भने भुटेकै देखाएर आयो। अब त्यसो लाखौँको तपाईँको त भुटेर हेर्नुहोस् त,
आयो नुन भुटेको देखाइरहेको, त्यसैको पछाडि फेरि उपभोक्ता छ।
सारा हामी उपभोक्ता लाग्दो रहेछ यार।
हो, त्यसो भए
भनेको मतलब मैले तपाईँलाई यति मात्र भने, बजार अहिले कसरी चलाइरहेको छ भने अनुचित व्यापारिक क्रियाकलाप गर्ने अर्को हातमा छ, माफियाको हातमा छ। माफिया भन्ने बिचौलिया अथवा दलाल, नराम्रो शब्द लाग्छ उनीहरूलाई।
बिचौलिया।
म त दलालै भन्छु कि माफिया भन्नाले नबुझ्ने अर्कै कुरा बुझ्छ, सुन तस्कर गर्ने बुझ्छ माफिया भन्ना छ अरे। म त दलाल भन्छु यिनीहरू, किनभने तपाईँको दलाल शब्दले के बुझाउँछ भने कसैको सामान किनेर अनुचित व्यापारिक क्रियाकलाप अथवा बढी नाफा खाएर अर्कोलाई बेच्ने, त्यो पनि आफूले लगानी गरेर होइन, यताको माल उता पठाउन लगाएर आफू बिचा खाने, त्यस्तालाई दलाल भन्छ हो। अब त्यो दलालहरूलाई हामीले दलाल नभने के भन्ने?